चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनामा वीरगञ्ज भन्सार नाका मार्फत 88 अर्ब 22 करोड रुपियाँभन्दा बढी मूल्यका नेपाली उत्पादन भारत तथा तेस्रो मुलुकमा निर्यात भएका छन्। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्ष निर्यातमा करिब 6% वृद्धि भएको हो। अघिल्लो आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 83 अर्ब 25 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको थियो। वीरगञ्ज नाकाबाट भारतसहित अमेरिका, चीन, अस्ट्रेलिया, डेनमार्क, रुस, थाइल्यान्ड र फिलिपिन्स लगायत मुलुकमा नेपाली उत्पादन निर्यात भइरहेको भन्सार कार्यालयले जनाएको छ। प्रशोधित तेल, जुस, कपडा, जुत्ता, फलामजन्य सामग्री तथा जडीबुटी मुख्य निर्यात सामग्रीका रूपमा रहेका छन्। यस अवधिमा सबैभन्दा धेरै निर्यात भएको वस्तु भटमासको प्रशोधित तेल रहेको छ। 10 महिनामा मात्रै 48 अर्ब 11 करोड रुपियाँ बराबरको सो तेल भारत निर्यात गरिएको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै 6 अर्ब 42 करोड रुपियाँ बराबरको फलफुलको जुस तथा जाम, 5 अर्ब 35 करोड रुपियाँको सूर्यमुखी प्रशोधित तेल र 1 अर्ब 4 करोड रुपियाँ बराबरको प्रशोधित पाम तेल निर्यात भएको छ। कपडा निर्यात पनि उल्लेखनीय रहेको छ। 10 महिनामा 3 अर्ब 3 करोड रुपियाँभन्दा बढीका विभिन्न प्रकारका कपडा भारत तथा अन्य मुलुकमा पठाइएको छ। साथै 1 अर्ब 95 करोड रुपियाँ बराबरका फलाम तथा फलामजन्य सामग्री निर्यात भएका छन्। यसैगरी 2 अर्ब 25 करोड रुपियाँको सिन्थेटिक यार्न, 1 अर्ब 82 करोड रुपियाँ बराबरको पशु आहारका कच्चा पदार्थ, 1 अर्ब 25 करोड रुपियाँको चाउचाउ, नुडल्स र पास्ता जस्ता 1 अर्ब 29 करोड रुपियाँको कुकुर र बिरालोको खाना निर्यात भएको कार्यालयको तथ्याङ्क छ।